आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी नेपालीको आवाज.कमको यो फेसबुक पेजबाट आइरहेका छौँ। खास गरी कोरोना भाइरससँग सम्बन्धित रहेर र यतिखेर देशभरमा लकडाउन चलिरहेको छ। लकडाउनको बिचमा हामीले के कस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ, अझ विशेष गरी शारीरिक व्यायामका कुराहरू हुन सक्लान्। आज हामीसँग कुराकानी गर्नको लागि हाड जोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर कृष्णप्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ नेपालीको आवाज.कममा।
नमस्कार।
हजुर, खास गरी कोरोना भाइरसबाटै सुरु गर्न चाहन्छु। कोरोना भाइरस चाहिँ अहिले जसको कुनै उपचार नै पद्धति नै पत्ता लागिरहेको छैन, कस्तो रोग हो र यसबाट बच्नको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब?
होइन, यो त हामी सबैले जानिसक्यौँ। कोरोना रोग भनेको एकदम नयाँ खालको कुनै चाहिँ कीटाणु चाहिँ होइन। यो हामीले पहिला रुगाखोकी लाग्दाखेरि राइनो भाइरसले रुगाखोकी लाग्छ। राइनो भाइरस जस्तै इन्फ्लुएन्जा भन्ने चाहिँ यो तपाईँको फ्लू गराउँछ, जो रुगाखोकी आएको प्रकारको हुन्छ। त्यही प्रकारमा पनि कोरोना भाइरस त्यही खालको चाहिँ एउटा भाइरस हो। र कोरोना भाइरस नयाँ जीव नभएर यसो छवटा टाइपहरू पहिले पत्ता लगाइसकेको थियो। जस्तै चाहिँ तपाईँ 2009मा चाइनामै सार्स भन्ने रोग निस्क्यो। त्यसपछि चाहिँ त्यो 2015मा चाहिँ मिडल इस्टमा चाहिँ मार्स भन्ने बिमारी निस्क्यो। यो सबै कोरोना भाइरसकै टाइप हो। त यो चाहिँ सेभेन टाइप, सातौँ टाइप चाहिँ यो कोरोना भाइरस अहिले कोभिड-19 भनेर भन्छ। यो चाहिँ सेभेन टाइप हो। र यो चाहिँ अरूभन्दा के फरक भयो भने अरूभन्दा बढी भिरुलेन्ट भयो कि यो चाहिँ बढी सङ्क्रमण गराउने, बढी कन्टेजियस सरिहाल्ने। सार्सहरू पनि कन्ट्रोल भयो, त्यो धेरै मान्छे मरेनन्, संसारभरि फैलिएन। अब मार्स पनि मिडल इस्टमा भयो, त्यहीँ लोकलाइज भयो। इबोला भाइरस पनि त हामीले चाहिँ अफ्रिकामा फैलिरहेछ नि त, त्यो पनि भाइरस नै हो होइन। हाम्रो यहाँ डेङ्गुबाट चाहिँ हामीले पनि प्रत्येक वर्ष डेङ्गुबाट दुःख पाइरहेछौँ नि, त्यो पनि भाइरस नै हो। तर यो भाइरस चाहिँ अरूभन्दा बढी आक्रामक, बढी कन्टेजियस, सरिहाल्ने, छोएबाट सर्ने भाइरस चाहिँ तपाईँको कुनै काठमा मेटलमा चाहिँ 4 घन्टा 6 घन्टा 8 घन्टासम्म बच्ने, त्यसपछि चाहिँ 2 मिटर 3 मिटरसम्म पनि मान्छेलाई चाहिँ हाच्छिउँ गर्दाखेरि श्वासप्रश्वास गर्दाखेरि सर्न सक्ने, त्यही भएर 2-3 मिटर फरकमा बस्नुपर्छ भन्छ नि। त्यसले गर्दा यो चाहिँ यो किसिमबाट खतरनाक भयो कि बढी कन्टेजियस र यसले चाहिँ लङ्सलाई छिटो एफेक्ट गर्ने, लङ्स छिटो खतम हुने खालको चाहिँ बिमारी हो यो कोरोना भाइरस भनेको। र यसले चाहिँ त पेन्डेमिक संसारलाई आक्रान्त पाइसक्यो, मानव जातिकै विनाश गर्ने हो भन्ने चाहिँ त्रास पहिला पहिला भएको छ। तर त्यस्तो हुँदैन, विनाश नै हुने जस्तो चाहिँ हुँदैन। किनभने हामीले पहिला पहिला लिखित इतिहासमा पनि, अलिखित इतिहास त हामीलाई थाहा भएन, लिखित इतिहासमा पनि त यस्तै महामारी संसारमा भएको थियो नि पहिला नि होइन। यस्तै चाहिँ तपाईँको बिफरको महामारी हुन्थ्यो जुन 1970सम्म त नेपालमा पनि हुन्थ्यो। त्यसपछि 1900 पहिलो पहिलो विश्वयुद्ध हुँदा इन्फ्लुएन्जाले संसारको एक तिहाई मान्छे नै खाइदिएको थियो। त संसार कहाँ सकियो, सकिएन नि त। त्यो यो पनि कन्ट्रोल हुन्छ, it takes time. Virus आफैको लाइफ साइकल हुन्छ, त्यो लाइफ साइकलमा इन्भाइरोमेन्टमा आफै डिग्रेड भएर जान्छ। त्यसले गर्दा अब यसको 1-2 महिनामा सायद पूर्ण रूपमा कन्ट्रोल हुन्छ होला। तर चाहिँ पूर्ण रूपमा त मैले भने, तर चाहिँ पूर्णै रूपमा कन्ट्रोल हुनुको लागि भ्याक्सिन अथवा औषधिको चाहिँ उत्पत्ति हुनैपर्छ, नत्र यो पूर्ण रूपमा आफै हराएर जान्न। त्यो भ्याक्सिनको बनाउने क्रम र औषधिको खोजबिन अनुसन्धानकर्ताहरूले, साइन्टिस्टहरूले, वैज्ञानिकहरूले र अब चिकित्सकहरूले गरिरहेकै छन् र त्यो सफलता प्राप्त हुनेछ। त्यतिखेरसम्म अहिले भ्याक्सिन नहुँदा र अहिले तपाईँको औषधि नहुँदा चाहिँ हामीले गर्ने भनेको चाहिँ जुन एकान्तवासलाई हामीले चाहिँ लागू गराएको छ संसारमा चाहिँ आधी मान्छे अहिले एकान्तवासमा घरमै बस्नु भनेको छ, त्यो नै उपयुक्त तरिका हो। त्योभन्दा अर्को तरिका नै छैन अहिले। कि सर्दिएपछि त यति आक्रामक छ कि यसले चाहिँ मान्छेलाई, कमजोर मान्छेलाई त मारिदिइहाल्छ होइन। त्यसले गर्दा चाहिँ सोसियल डिस्टेन्सिङ कायम गर्ने, कतै जानै पर्दा अत्यावश्यक पर्दा पनि 2-3 मिटर डिस्टेन्समा रहने, मास्क लगाउने, मास्क लगायो भने कम्तीमा 2-3 मिटर परसम्म त तपाईँको आफ्नो हाच्छिउँ गरेर अथवा सास फेरेको कुराहरू गएन नि। र सोसियल डिस्टेन्सिङ, मास्क र हातको सफाइ होइन, त्यसपछि नाक कोट्याइराख्ने, मुखको चाहिँ छोइराख्ने बानीहरू हटाउने, अब यी कुराहरू चाहिँ हामीले लामो समयसम्म चाहिने भयो, 1-2 वर्ष चाहिएला क्या। किनभने भ्याक्सिन पूर्ण रूपमा पैदा हुनलाई त टेक्स टाइम, हामीले आत्तिएर हुँदैन। र औषधि पनि पक्कै पनि औषधि पनि आउँछ, तर टेक्स टाइम। त्यसले गर्दा 1-2 वर्ष त अहिले आक्रान्त पार्छ होला, रिपिटेड रिपिटेड हुन पनि सक्छ। किनभने यसको विरुद्धमा हर्ड इम्युनिटी भन्छ कम्युनिटीमा। हर्ड इम्युनिटी भनेको चाहिँ पुरै मानवको कम्युनिटीलाई नै यसले जुन इम्युन गर्नु पऱ्यो नि, त्यसको लागि पनि समय लाग्छ। यो इन्भाइरोमेन्ट फैलिनु पऱ्यो, इन्भाइरोमेन्ट फैलिएर चाहिँ मान्छेहरू सबैले एन्टिबडी बनाउनु सक्नु पऱ्यो यसको विरुद्धमा। र जुन मान्छेले एन्टिबडी यसको विरुद्धमा आफै चाहिँ हर्ड इम्युनिटी भएर चाहिँ बनाइसकेपछि बल्ल यसले चाहिँ पछि आक्रमण गर्दैन। जसरी हामीलाई अहिले चाहिँ हाम्रो बिफर जस्ता रोगहरूले आक्रमण गर्दैन, पोलियो पनि करिब करिब उन्मूलन जस्तो भइसक्यो। त्यो स्टेजमा यो पुग्छ, तर it takes time, यसलाई नियन्त्रण गर्न सकिन्छ। तर हामीले सोसियल डिस्टेन्सिङ, घरमै बस्ने कुराहरू यो हाम्रो लागि नै हो, यसको अरू तरिका नै छैन भन्ने कुरो महसुस गरेनौँ भने चाहिँ यसले असर गर्छ। अहिले बोलिराख्दा चाहिँ मास्क लगाएन भन्नुभयो होला फेरि होइन, म चाहिँ इमर्जेन्सी बिरामी हेर्न मात्रै आइरहेको छु, रुटिन बिरामीलाई चाहिँ हामीले फोनबाट सल्लाह दिन्छौँ। इमर्जेन्सी बिरामी त फेरि हेर्नु छोड्नु पनि भएन। त्यसले गर्दा कोरोना भाइरसको बारेमा यति कुरा गरेँ।
जस्तो डाक्टर साहब, मैले यहाँनिर हामीले कोरोना भाइरस र यसबाट कसरी बच्ने भन्ने विषयमा त कुराकानी गरिहालेँ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले किन पनि जोड्न खोजेँ भने हजुर हाड जोर्नी तथा नशा रोग विशेषज्ञ पनि हुनुहुन्छ। अहिले लकडाउन चलिरहेको छ र लकडाउनमा विशेष गरी चाहिँ मानिसहरू अब सुतिरहने होला, फिल्म हेरिरहने, एउटै पोजिसनमा बसिरहने कामहरू भइराखेका होला। अब यो बेलामा मानिसले आफैले आफूलाई सक्रिय बनाएन भने कस्तो रोगहरू लाग्न सक्छ अथवा कसरी उसले मानिसले चाहिँ आफूलाई सक्रिय बनाउनको लागि के के काम गर्ने घरमै बसेर पनि?
हो, एकदम महत्त्वपूर्ण प्रश्न छ यो, किन यो सबैले हामीले सफर गरिरहेको छौँ नि। भनौँ न, संसारको तपाईँ 6 अरब जनसङ्ख्यामा 3-4 अरब त आफ्नो घरमा छन् अहिले। यो त हामीले कहिले हाम्रो जिन्दगीमा फेरि पनि अनुभूत गर्न नपाउने र अहिले पनि यो नयाँ नै हो सबैको लागि। र यसमा चाहिँ फाइदाजनक छ, किनभने सबै परिवारसँग बस्ने मौका पनि अहिले दिएको छ। मान्छे चाहिँ अत्यन्त अभ्यस्त जीवनशैली अपनाउँदै गर्दा परिवारको सदस्यहरूसँग पनि धेरै घुलमिल भएर बसिरहनु नपाउने चाहिँ अवस्थाबाट कतिपय पुरुषहरू र कति महिलाहरू पनि गुज्रिनु परेको थियो। अहिले कम्तीमा हामीले आफ्नो बालबच्चा र आफ्नो परिवारसँग बाबाआमासँग बस्नु पाएको छौँ नि, त्यो एउटा सुअवसर हो। तर यसमा चाहिँ धेरै बेर यसरी लकडाउनमा बसिराख्दाखेरि, घरभित्र बसिराख्दाखेरि के घाटाहरू छन् यहाँले भने जस्तै त्यसमा चाहिँ स्वास्थ्य सम्बन्धी के जानकारी राख्नु उपयुक्त हुन्छ। जस्तै यसलाई बाँडेर भन्नुपर्दा एउटा सुतिराख्ने, ढल्केर टिभी हेर्ने, होइन चाहिँ मोबाइल हेरिराख्ने गरेर चाहिँ समय बिताएर जुन अल्छीपन पैदा हुन्छ त्यो अल्छीपन शरीरको लागि, शारीरिक बनावटको लागि उपयुक्त हुँदैन। धेरै अल्छीपन भयो, सुतिराख्ने, ढल्किराख्ने, काम नगर्ने, होइन खाने सुत्ने गऱ्यो भने चाहिँ त्यसले अनावश्यक मोटोपन बढाउँछ, बोसोपन बढाउँछ र यसले रगतमा कोलेस्ट्रोलको मात्रा बढाउँछ, यसले मुटुको रगतको नलीहरू साँघुरो बनाउन सक्छ। त्यसपछि मांसपेशीहरू ढिला हुन्छ, जोर्नीहरू पनि लुज हुन्छ, जोइन्टहरूको फिजियोलोजी पनि मेन्टेन हुन्न, जोइन्टहरू पनि सुक्खा हुन्छ। त्यसले गर्दा यी कुराहरू इम्पोर्टेन्ट भएको हुनाले हामीले एउटा खानपानसँग सम्बन्धित भएर यसलाई डिस्क्राइब गर्न सकिन्छ, अर्को व्यायाम अभ्याससँग सम्बन्धित भएर डिस्क्राइब गर्न सकिन्छ। यो दुईटालाई विविधीकरण गरेर मैले यहाँहरूलाई अलिकति थोरै पस्किने प्रयास गर्छु। र यो उमेरसँग पनि भर पर्छ है। फेरि अर्को कुरा, कुन उमेरको मान्छेलाई हामीले सल्लाह दिइरहेछौँ भन्ने कुरो पनि भर पर्छ। र त्यो मान्छे कहाँ बसिरहेको छ, सहर बजारमा बसिरहेको छ कि गाउँतिर भिरपाखातिर बसिरहेको छ, यो कुराले पनि फरक पार्छ। त्यसले गर्दा मैले यसलाई अलिकति खुलाएर भन्न चाहेँ। जस्तै खानपानको कुरा गर्ने र सुताइको कुरा गर्ने हो भने चाहिँ खानपान भनेको एउटा एभरेज बिल्डको मान्छेलाई 70 केजी 65 केजीको मान्छेलाई 2500 क्यालोरी चाहिन्छ। 2500 क्यालोरी भने कस्तो होला भन्ने अनुमान गर्दा एउटा स्याउमा चाहिँ तपाईँको 100 क्यालोरी हुन्छ, एउटा रोटीमा, एक बटुको दालमा, एक बटुको राइसमा 80 क्यालोरी हुन्छ। त्यसरी हामी सम्झन सक्छौँ। एउटा अन्डामा पनि 80देखि 100 क्यालोरी हुन्छ। त्यसले गर्दा चाहिँ त्यो 2500 क्यालोरी एभरेज बिल्डको मान्छेले चाहिन्छ र बच्चा बच्ची बढ्दो उमेरको बच्चा बच्चीलाई अलिक धेरै चाहिन्छ, 500 1000 क्यालोरी। र गर्भवती र दुध खुवाउने महिलालाई जस्तै 500-700 1000 क्यालोरी बढी चाहिन्छ। अदरवाइज जनरली हामीलाई चाहिने भनेको 2500 क्यालोरी हो। र त्योभन्दा बढी हुँदाखेरि के हुन्छ शरीरमा भने त्यो शरीरको लागि त्यो वेस्ट हो, त्यो बढी चाहिँ वेस्ट मेटेरियल जस्तो बढी मेटाबोलाइज भएर एक्स्ट्रा इनर्जी भएर थन्किन्छ, बोसो भएर बस्छ, कार्बोहाइड्रेट ग्लाइकोजन बढी भएर बस्छ। र आन्द्रामा पनि धेरै खानेकुराहरू खायो भने आन्द्राको स्वास्थ्यमा पनि प्रतिकूल असर गर्छ र डाइजेस्टिभ सिस्टममा पनि असर गर्छ। त्यसले गर्दा चाहिँ 2500 क्यालोरी आउनुभन्दा बढी खानु भनेको 24 घन्टामा त्यो उपयुक्त कुरो होइन। अब त्यसलाई घटाउनुको लागि हामीले चाहिँ बढी चिल्लो पदार्थ कम गर्ने, मजाले बोसो पनि बढाउँछ, इनर्जी पनि बढी आउँछ चिल्लोपनमा, कार्बोहाइड्रेट पनि कम गर्ने, त्यसले गर्दा स्टोर कार्बोहाइड्रेट पनि बढी भयो भने फ्याट बनेर बस्छ क्या शरीरमा, अनि रगतमा पनि फ्याट बनेर चाहिँ बढ्छ। त्यसले गर्दा चाहिँ कार्बोहाइड्रेट पनि कम खाने, प्रोटिन चाहिँ राम्रो हो। र प्रोटिन बढी खाने भन्दा भन्दै फेरि हामीले एक्सर्साइज गरेन भने त प्रोटिनको पनि फेरि थुप्रिन्छ शरीरमा, अर्को इनर्जी भएर थुप्रिन्छ। त्यसले गर्दा चाहिँ खानपानमा यो कुरा विचार गर्नु पऱ्यो, पानी खाने। र यो अहिले कोभिड कोरोनाको सन्दर्भमा त तातो पानी खाइरहने, गार्गल गर्ने भनेर भन्छ। तातो पानी खायो भने के भयो भने त्यो घाँटीमा भएको रुगाखोकी लागेको मान्छेलाई अथवा अरूलाई घाँटीमा भएको कुरा स्वाट्ट पेटमा स्टोमाकमा जान्छ, पेटमा गइसक्यो त्यहाँ एसिडले गर्दा त्यस्तो कोरोना जस्तो भाइरस पनि मर्छ कि। त्यसले गर्दा चाहिँ तातो पानी खाइराख्ने कुराहरू उपयुक्त छ। र खानपानमा चाहिँ धेरै खानेकुरामा ओभर इटिङलाई चाहिँ कम गर्नु पऱ्यो, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। घरमा बसिरहँदाखेरि पकाइरहने खाइरहने गर्दा त्यो विचार गर्नु पऱ्यो। धेरै खाएर फाइदा त रहन्छ नि त, फेरि 2500 क्यालोरीभन्दा बढी खाएर फाइदा त रहन्छ। अब आउँ एक्सर्साइज कुरा, एक्सर्साइज कसरी गर्ने त? अब घरमा बाँधेर बस्नु परेको छ होइन, बाहिर जानु पनि मिल्दैन, खेल्नु पनि मिल्दैन, दौडिनु पनि मिल्दैन। अब घर सहर बजार घर भएको मान्छेहरूको घरको वरिपरि घुम्ने ठाउँ छ भने जगिङ गर्ने अथवा ब्रिस्क वाक गर्ने। ब्रिस्क वाक भने छिटो छिटो हिँड्ने, लामो लामो पाइला लम्केर हिँड्ने, अब सकियो भने जगिङ गर्ने। आइमाई लोग्ने मान्छे चाहिँ वृद्ध वृद्धा जुनसुकै उमेरको जुनसुकै समूहको जुनसुकै अवस्थाकोले नि कम्तीमा आफ्नो घर वरिपरि हिँड्न सकिन्छ नि त, जगिङ गर्न सकिन्छ। जगिङ नसकिए पनि ब्रिस्क वाक गर्न सकिन्छ। बिस्तारै टहलिएर हिँडेर चाहिँ शरीरलाई के अरे दिमागलाई आनन्द फ्रेस त होला, तर शरीरलाई फाइदा गर्दैन। अलि छिटो त हिँड्नै पर्छ। त्यही भएर दिनमा कम्तीमा पनि आधी घन्टा चाहिँ हिँड्ने बानी गर्नै पर्छ अहिले पनि। र कसैको वरिपरि हिँड्ने ठाउँ छैन भने छतमा आँगनमा हिँड्ने होइन। अब त्यो पनि छैन, सहर बजारमा त सानो घर अथवा होइन चाहिँ त्यो वरिपरि हिँड्ने अब आँगन पनि ठुलो नहुन सक्छ होइन, त्यो सहर बजार कुरा। अब चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले डोरी खेल्न सकिन्छ, डोरी महँगो पनि पर्दैन र बिहान बेलुका दिउँसो डोरी स्किपिङ गऱ्यो भने पनि त्यो सबभन्दा सजिलो माध्यम। र अर्को WHO director जनरलले पनि यही कोभिडमा घर बस्दाखेरिको सन्दर्भमा एउटा स्वास्थ्य इन्टरभ्यू दिनुभएको थियो स्वास्थ्य सम्बन्धी। त्यसमा उहाँले पनि अरू केही छैन भने 2-3 तला घर भएको मान्छे घरको भर्याङको तलमाथि हिँड्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। मैले मात्रै होइन, उहाँले भनेको कुरा हो। अब एकदम बुढाबुढी घुँडा किया दुख्या मान्छेहरू हुन्न फेरि भर्याङ तलमाथि धेरै गर्न, अदरवाइज चाहिँ तलमाथि बेस गरी गऱ्यो भने पनि एक्सर्साइज हुन्छ। जसरी पनि हामीले इनर्जी लस गर्नु पऱ्यो, इनर्जी लसै भएन शरीरमा थुप्रियो भने त्यसले शारीरिक रूपमा मान्छेलाई विभिन्न अङ्गमा त्यसले असर गर्छ। त्यो कुराबाट हामी सचेत हुनु पऱ्यो। डोरी खेल्ने, भर्याङ तलमाथि हिँड्ने अथवा चाहिँ आँगनमा अथवा घर वरिपरि चाहिँ जगिङ गर्ने गरेर त ठुलो कुरो भएन। र बच्चा बच्ची घरमा छन् भने बच्चा बच्चीलाई पनि खेल्न प्रेरित गर्ने, आफू पनि यो बेला उनीहरूसँग खेल्ने अथवा सानो त्यो बच्चाको लागि बनाएको क्रिकेट बलहरू होइन, त्यसपछि सानो सानो बलहरू भयो भने चाहिँ तपाईँको ब्याडमिन्टन खेल्न सकिन्छ होइन। यस्ता खालको खेल जुन चाहिँ सानो एरियामा आँगनमा खेल्न सकिन्छ र बच्चाहरूलाई पनि यो खेल्नलाई मोटिभेट गर्ने, किनभने अचेल त जीवनशैली बढ्दै जाँदा मान्छे मोबाइलमा झुम्बिन्छन् सबै र फिजिकल एक्टिभिटी बच्चाहरू पनि खेल्दैनन् अचेल। हामी कति खेलिन्थ्यो गाउँघरमा डुलिन्थ्यो भने अचेल बच्चाहरू खालि मोबाइलमा गेम खेल्छन्, मोबाइल हेर्छन्। यसले चाहिँ यो अहिलेको सन्दर्भमा कुरा आए पनि यसले त विकृति नै निम्त्याएको छ। मान्छेको फिजिकल एक्सर्साइज अहिलेको बच्चाहरू गर्दैनन्, त्यसले गर्दा पछि चाहिँ रोग लाग्ने, जोर्नी मांसपेशी कमजोर हुने, नसा च्यापिने सम्भावना बढिहाल्छ नि। मान्छे फिट त हुनु पऱ्यो नि शारीरिक रूपले होइन, यो त शारीरिक फिटनेस कुरा हो। त्यसले गर्दा यो सन्दर्भ अहिले भयङ्कर महत्त्वपूर्ण छ। सुत्न पनि एकदम धेरै सुतिराख्ने गर्नु पनि फाइदा शरीरको लागि फाइदाजनक होइन। जस्तै एउटा वयस्क मान्छेले 24 घन्टा 6 घन्टा सुते पुग्छ, बालबच्चाहरू 8 घन्टासम्म सुत्छन् त्यो ठिक छ होइन। त्यसले गर्दा 6 घन्टा एभरेजमा मानौँ, तर एकदम एक्ज्याक्टली प्रत्येक मान्छेको सुत्ने स्टाइल र सुत्ने ड्युरेसन उसको फिजियोलोजीमा भर पर्छ। प्रत्येक मान्छे फरक हो, पछि प्रत्येक मान्छेको शरीर फरक हो होइन। त्यसले गर्दा चाहिँ सुताइ पनि कसलाई 4 घन्टामा कसैलाई पुग्न पनि सक्छ, ठ्याक्कै भन्न नसके पनि 6 घन्टा 5-6 घन्टा एभरेज चाहिँ वयस्कको लागि इनफ छ। त्यहाँभन्दा बढी सुतिराखेर पनि त्यसले चाहिँ शरीरमा आलस्य मात्रै पैदा गर्छ, अल्छीपन बढाउँछ, मोटोपन बढाउँछ, बोसोपन बढाउँछ र चाहिँ त्यो अब अहिले एकचोटि चाहिँ बिग्रिएको कुराहरू पछि फेरि काम गर्न थाल्दा आफ्नो काम पनि छ, एक्सर्साइज पनि गर भन्दाखेरि फेरि पछि पनि गाह्रो होला। र एकचोटि मोटाइसकेपछि कति मान्छेले दुब्लाउनै गाह्रो हुन्छ फेरि होइन। त्यो कुराहरू पनि एकदम महत्त्वपूर्ण छ। र चाहिँ सुताइको कुरा त्यो भयो। अब हामीले चाहिँ अब धेरै ढल्केर टिभी हेर्ने, ढल्केर मोबाइल चलाउने चाहिँ पोजिसन राम्रो होइन। यो हाडजोर्नी नसामा चाहिँ पोस्चरल चाहिँ ट्रिटमेन्ट र पोस्चर मेन्टेनेन्स भन्ने कुराको एकदम महत्त्व छ। त्यो भनेको टिभी हेर्दाखेरि पनि स्ट्रेट ब्याक भयो चेयरमा बसेर हेर्ने होइन, एकदम ढल्केर अग्लो सिरान लगाएर धेरै निहुरेर कुप्रिएर चाहिँ पढ्ने, मोबाइल हेर्ने, टिभी हेर्ने गऱ्यो भने त्यसले चाहिँ जोर्नीहरूमा मेरुदण्डहरूमा त्यसले र मसलहरू तन्किने हुनसक्छ, दुखाइ हुनसक्छ र चाहिँ त्यो राम्रो स्टाइल होइन त्यो। त्यसले पोस्चर मेन्टेन गरौँ जे गरेको कुरामा पनि। अब खाना पकाउँदाखेरि पनि चाहिँ तपाईँको कुचो लाउँदाखेरि पनि धेरै निहुरेर लगाइराख्यो भने चाहिँ ढाड दुख्छ। त्यसले गर्दा पोस्चरको बारेमा विचार गर्नुपर्ने कुराहरू पनि गर्नुपर्ने। स्ट्रेट ब्याक भएको सादा चेयरमा बस्दा राम्रो हुन्छ। सुत्दाखेरि पनि एकदम धेरै गद्दामा सुत्न उपयुक्त हुँदैन। यो मांसपेशीको हाडजोर्नी किसिमबाट पातलो बिस्तारा नै चाहिँ स्वास्थ्यको लागि हितकर हो भनेर भन्छ होइन। त्यसपछि चाहिँ अब हाम्रो पूर्वीय सभ्यतामा योगा भन्ने कुराहरू जुन घरमा बसेर आफै एक्लै पनि गर्न सकिन्छ, त्यो योगा जाने छैन भने अब अहिले योगा गर्ने ठाउँमा जान त पाइन्न। अहिले युट्युबमा हेऱ्यो भने चाहिँ तपाईँको साधारण योगाहरू कस्तो खालको योगा गर्ने, त्यो रामदेव गर्ने कि अथवा अरू गर्ने कि होइन, त्यो हामीले भेट्न पनि सकिन्छ। त्यो के के योग गुरु भन्नेहरू पनि आइरहेको हुन्छ, त्यसमा हेरेर योगा पनि गर्न सकिन्छ होइन। त्यसपछि चाहिँ एकदम हेभी एक्सर्साइज चाहिँ युट्युबमा हेरेर गर्नुहुन्न, फेरि चाहिँ त्यसले गर्दा अलिक प्रब्लम गर्छ। लाइट एक्सर्साइजहरू गर्न सकिन्छ। त्यसपछि एक्सर्साइजहरू पनि जोर्नीको एक्सर्साइज गर्ने कि घुँडाको गर्ने कि ढाडको एक्सर्साइज गर्ने कि त्यो पनि होइन म हेरेर गर्छु भन्नु भने युट्युबमा त अलिक वाइफाई सबै घर हुन्छ, इन्टरनेट होइन, युट्युबमा हेऱ्यो भने त्यो एक्सर्साइजहरू पनि सिक्न सकिन्छ। र पहिला आफूले सिकिरहेको एक्सर्साइजहरू छ भने पनि त्यो पनि आफूले गर्ने प्रयास गर्ने र आफ्नो परिवारको अरू सदस्यहरूलाई सिकाउने प्रयास गर्ने होइन। अब यी सबै कुराहरू स्वास्थ्यको लागि र हाम्रो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्यको लागि यो सन्दर्भमा बढी आवश्यक र सान्दर्भिक छ। धन्यवाद।
हस् डाक्टर साहब, हामीसँग निकै महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद।
ल, महेशजीलाई पनि धन्यवाद र यो अनलाइन च्यानललाई पनि धन्यवाद।
हस्, thank you sir.